Where did you meet him first time? तपाईँले उहाँलाई कहिले भेट्नुभयो?
अङ्ग्रेजीमा कि नेपालीमा?
नेपालीमा। तपाईँले उहाँलाई कति माया गर्नुहुन्छ, होइन?
धेरै माया गर्छु हजुर।
तपाईँले गाजल लाउनु भएको छ नि?
म नक्कली हो।
नक्कली हो?
अँ।
तपाईँ नक्कली हो?
अलिअलि।
अलिअलि। सन्चै हुनुहुन्छ ज्वाइँ साहब?
म सन्चै छु, तपाईँ नि?
ए, मलाई पनि सन्चै छ, म पनि ठिक छु। हाम्रो ज्वाइँ साहब चाहिँ अमेरिकाको हुनुहुन्छ र नेपाली छोरी हुनुहुन्छ। अनि तपाईँलाई नेपाल कस्तो लाग्छ?
ए, नेपाल रमाइलो छ, मनपर्छ।
रमाइलो छ, मनपर्छ? काठमाडौँमा त अलिअलि धुलो धुवा पनि हुन्छ है?
ए, ठिकै छ, ठिक छ, ठिक छ।
ठिकै छ, ठिक छ होइन? सन्चै हुनुहुन्छ?
म सँगै छु।
आहा, कति मिठो नेपाली बोल्नु भएको हजुर
खै त्यस्तै हो।
है, त्यस्तै हो। तपाईँले त हातमा चुरा पनि लगाउनु भएको छ अनि शिरमा सिन्दुर पनि लगाउनु भएको छ होइन?
मलाई चुरा सिन्दुर राम्रो लाग्छ।
ए, तपाईँलाई चुरा सिन्दुर राम्रो लाग्छ?
रातो टिका निधारमा टरक्क टाँकियो।
छातीभित्र मायाको आगो सल्कियो।
माया आगो सल्कियो।
विदेशीको मुखमा नेपाली बोली सुन्दा पनि आनन्द आउने गर्छ। भनिन्छ नि, भाषा केवल संवादको माध्यम मात्र होइन, यो त हृदय जोड्ने कडी पनि हो। जब कुनै विदेशी नागरिकले हाम्रो मातृभाषा नेपालीलाई प्रष्ट र मिठो शैलीमा बोल्छन्, तब हरेक नेपालीको शिर गर्वले उचो हुन्छ।
तिमीलाई नसम्झेको पल हुँदैन, मनभित्र तिमी बाहेक अरू केही छैन।
नेपालको सुन्दरता र यहाँको आत्मीयताबाट प्रभावित भएर धेरै विदेशीहरूले नेपाली भाषा मात्र सिकेका छैनन्, बरु यसलाई आफ्नो जीवनकै हिस्सा बनाएका छन्। आजको यस भिडियोमा हामी तपाईँहरूलाई यस्तै केही रोचक र प्रेरणादायी पात्रहरूसँग भेटाउँदैछौँ। आजको हाम्रो यस प्रस्तुतिमा यस्ता विदेशी पाहुनाहरू हुनुहुन्छ जो सुरुमा एउटा सामान्य पर्यटकका रूपमा नेपाल भित्रिनु भएको थियो, तर यहाँको हिमाल, पहाड र मानिसहरूको सरल व्यवहारले उहाँहरूलाई यति मोहनी लगायो कि उहाँहरूले नेपाली भाषालाई नै आफ्नो बनाउनु भयो। यीमध्ये कोही त यस्ता हुनुहुन्छ जसले नेपाली संस्कृतिलाई अँगाल्दै नेपाली जीवनसाथीसँग विवाह बन्धनमा बाँधिनु भएको छ। उहाँहरूले बोल्ने नेपालीमा एउटा छुट्टै मिठास, आत्मीयता र अपनत्व झल्कन्छ। उहाँहरूले बोलेका शब्दहरू नमस्कार, मिठो छ वा मलाई नेपाल मनपर्छ जस्ता शब्दहरू सुन्दा हामीलाई गर्व लाग्छ। भाषाको कुनै सीमा हुँदैन। आज हामी उहाँहरूसँग गरिएको विशेष कुराकानीका केही अंशहरू तपाईँहरूलाई देखाउँदैछौँ। आउनुहोस्, ढिला नगरी हेरौँ विदेशीले बोलेको त्यो मिठो नेपाली र उहाँहरूसँग गरिएका अन्तर्वार्ताका यी झलकहरू। र यी यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले आफ्नो श्रीमानलाई के भनेर बोलाउनुहुन्छ?
मेरो माया कि मेरो हजुर कि honey? Yeah.
एकचोटि भन्नुहोस् न।
Yeah. मेरो माया।
Wow, interesting. मायालाई न जातले, न धर्मले, न देशले नै छेक्दो रहेछ होइन?
एकदम एकदम छ हो। अब हामी भनौँ न ग्लोबलकै ठ्याक्कै अपोजिट साइडमा छौँ, अनि लङ डिस्टेन्स हुनपर्छ कि के हुनपर्छ सबै, बट लभ is blind भन्छ नि, जहाँ पनि हुनसक्छ जस्तो ठाउँमा।
तपाईँलाई उहाँले नेपालको कुन कुन ठाउँ घुमाउनु भयो?
Of course, Pokhara, Nepalgunj, Bardiya National Park. We've been Lumbini, Lumbini धेरै मन पर्छ। Buddha Dharma.
Gautam बुद्धको जन्म स्थल।
Yeah.
Gautam Buddha,
How do I say Yeah, Boudha, Kathmandu.
Buddha in Kathmandu छैन,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
तपाईँले कुनै नेपाली फिल्म हेर्नु भएको छ?
छ, yeah.
कुन Film?
Jerry, Rose!
Rose, या या।
Yeah, sad movie. Dukkha movie, I remember. Oh my God, tragic. The name.
तपाईँलाई मनपर्ने हिरो को हो नेपालको? Favourite actor of Nepal?
Oh, who's the guy that plays Jerry?
Anmol KC.
Anmol KC.
Oh my God, he's great.
Yeah, Anmol KC.
Right? He's so good. Yeah, I think.
फुलबुट सारी सपक्क पारी सपछुरी मलमलेको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हले चले भो।
आहा, कति मिठो नेपाली गीत गाउनुभएको फुलबुट्टे सारी तपाईँले त होइन? ए, भनेपछि तपाईँले बिहे पनि गरिसक्नु भयो?
बिहे पनि गरिसक्यो।
ए, नेपाली केटासँग हो?
हजुर हजुर।
ए,
हामी 5जना छौँ, दिदी बहिनी दाजुभाइहरू घरमा, बुवा मम्मी।
आहा, होइन, सानो परिवार सुखी परिवार होइन?
हजुर हजुर, सानो के ठुलो के के भन्छ, एभरेज।
तपाईँले त हातमा चुरा पनि लगाउनु भएको छ अनि शिरमा सिन्दुर पनि लगाउनु भएको छ होइन?
मलाई चुरा सिन्दुर राम्रो लाग्छ।
ए, तपाईँलाई चुरा सिन्दुर राम्रो लाग्छ?
सालको पातको तापारी हुने हे पराई नहुने साललाई हो, तिम्रो माया कति छ कति हे पराई नलाउ पातको साललाईको। मेरो माइती फिनल्यान्ड हो, मेरो घर नेपाल हो।
ए, घर चाहिँ नेपाल अनि त्यसपछि माइती चाहिँ फिनल्यान्डमा होइन? How did you fall in love with him?
म शाकाहारी हो र मेरो श्रीमान शाकाहारी हो। मेरो श्रीमान ह्यान्डसम हो हुन्छ।
है, ह्यान्डसम देख्नुभयो र उहाँ पनि शाकाहारी, तपाईँ पनि शाकाहारी, अनि तपाईँहरूको लभ पर्यो।
उसलाई हो।
हो।
अनि तपाईँलाई आफ्नो श्रीमानको माया कति लाग्छ नि?
मलाई मेरो श्रीमानको धेरै माया लाग्छ।
अरे वाह, होइन, धेरै माया गर्नुहुन्छ तपाईँले। अनि तपाईँले चाहिँ कति गर्नुहुन्छ आफ्नो श्रीमानलाई माया?
मैले पनि धेरै माया गर्छु।
मेरो नाम सरुने हो।
कुन देशबाट आउनुभयो नेपाल?
मेरो घर लिथुआनिया हो, लिथुआनिया। अनि अमेरिका बस्छु 14 years now. बौद्ध, मेरो घर बौद्ध।
बौद्धमा। तपाईँलाई नेपाल मन पर्यो?
मनपर्छ।
कहाँ कहाँ घुम्नुभयो नेपालको?
Pokhara of course, Dharan, Dolakha, Simara, like this.
सबैभन्दा मन परेको ठाउँ कुन हो?
Kathmandu.
Kathmandu.
Kathmandu is the best. सबै मान्छे एकदम राम्रो, एकदम nice. All people so nice.
अनि नेपालको दाल भात तरकारी खानुभयो?
भयो भयो, मनपर्छ। म नेवारी खाना मनपर्छ।
के के खानुहुन्छ नेवारी खानामा?
छोइला, एकबारा, this aloo, aloo and also soup.
अनि तपाईँको बिहे भयो?
What?
Married?
Married? No marriage. Single. Well, not single. I have boyfriend, but not married.
ए, कि नेपाली केटा बिहे गर्ने?
I don't know. Nepali man, alien man, it's okay. If I love the person, then I love the person.
Japan राम्रो कि नेपाल राम्रो?
नेपाल राम्रो छ।
नेपाल राम्रो छ। अह नि, हजुरको शुभ नाम के होला?
मेरो नाम मिकु हो।
मिकु है।
मिकु हो।
अनि नेपाली नाम छ कि छैन हजुरको?
नेपाली पनि मिकु हो, तर सबैजना मलाई बुहारी बुहारी भन्नुहुन्छ।
बुहारी भन्नुहुन्छ? ए, नेपाली बुहारी हुँदाखेरि कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लागिरहेछ? तपाईँ त नेपाली पोसाकमा कति राम्री देखिनु भएको।
लुगा।
Thank you.
जापानकी छोरी नेपालको केटासँग विवाह गर्न तपाईँलाई डर लागेन?
सुरुमा थोरै डर लाग्यो।
तपाईँहरूको प्रेम विवाह हो?
हजुर, प्रेम विवाह।
तपाईँ जापान हुनुहुन्थ्यो?
म जापान गएको लगभग 11 वर्ष भयो, स्टुडेन्ट भिजामा गएको, उतै भेट भएको हाम्रो। अब लभ म्यारिज हो, मैले नि मन पराएरै बिहे गरेको।
केले तान्दो रहेछ मायाले? अब
माया चाहिँ यस्तो हो कि अब सोच मिल्ने मिल्यो भने, मन मिल्यो भने चाहिँ होइन, अब कुनै कुराले छेक्दो रहेछ जस्तो लाग्छ मलाई। नेपाली
तपाईँको नाम के हो?
मेरो नाम म जापानीबाट भनौँ, मलाई थोरै थोरै आउँछ है। वातासियो नामायना लामिछाने प्रेम देश।
मिल्यो।
मिल्यो?
कहाँबाट सिक्नुभएको?
कहाँबाट सिक्नुभयो?
मैले मेरो साथीभाइहरू होइन सबैजना जापान जाँदै हुनुहुन्थ्यो होइन, उहाँहरूबाट यसो सुनेको अनि त्यो टिपेको।
ए, राम्रो छ।
राम्रो छ है। यति भएपछि म मेरो जापानको भिजा लाग्छ?
लाग्छ।
सन्चै हुनुहुन्छ ज्वाइँ साहब?
म सन्चै छु, तपाईँ नि?
ए, मलाई पनि सन्चै छ, म पनि ठिक छु। हाम्रो ज्वाइँ साहब चाहिँ अमेरिकाको हुनुहुन्छ र नेपाली छोरी हुनुहुन्छ। तपाईँलाई चाहिँ नेपाली खाना बनाउन आउँछ कि आउँदैन? के बनाउन आउँछ हजुरलाई चाहिँ?
सिमी, फर्सीको मुन्टा, मासियोदा,
तपाईँले उहाँलाई के भनेर बोलाउनुहुन्छ नि?
श्रीमती,
मेरो श्रीमती खोइ भन्नुहुन्छ?
मेरो सानो पितो,
ए, सोच्नु भएको थियो जिन्दगीमा कहिले अमेरिकाको एउटा मान्छेसँग विवाह होला भनेर?
अह छैन, किनभने म चाहिँ ल स्टुडेन्ट हो अनि यतै नै बस्छु भनेर सबैजनाहरू विदेश गइरहेको बेलामा म चाहिँ नेपालमा के गर्छु भनेर ल पढायो कि खासमा। बट अब त्यही हो, फेथ भाग्यको कुरा।
भाग्यको कुरा होइन। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो सबलाई।
सिम्पल कान्छी, टेम्पल गाला, मन परे मन परे मन परे मलाई मन पर्यो।
साँच्चीकै मन पर्यो हो?
हो।
ए, भनेपछि बिस्तारै भेट्दै गर्दाखेरि तपाईँहरूको बिचमा माया बस्यो होइन?
हजुर, पहिला त साथी नै भयौँ अनि त्यही हो, साथी हुँदा हुँदै अनि पछि रिलेसनमा बस्यौँ।
ए, कहिलेको कुरा थियो यो? धेरै अगाडिको कुरा थियो अथवा?
कोभिड ठ्याक्कै 2019मा चाहिँ हाम्रो भेट भएको थियो। कोभिड भइसकेपछि चाहिँ नजिकै गयौँ।
ए भनेपछि।
लकडाउन।